एकचोटि पाण्डव सहित द्रौपदी भगवान कृष्णको दरबारमा हाजिर भएकी थिइन्। द्रौपदीको जिज्ञासा भगवान कृष्ण जसका 16,108 पटरानी थिइन्, उनीहरूप्रति द्रौपदीको चासो जाग्छ र उनीहरूमध्ये केहीसँग बात मार्छिन् र कुरै कुराको सिलसिलामा भगवान कृष्णकी पहिलो पटरानी रुक्मिणीसँग विवाहको बारेमा जिज्ञासा व्यक्त गर्छिन्। रुक्मिणी, हजुरको र हजुरहरू अरू रानीहरूको विवाह भगवान कृष्णले कसरी गर्नुभयो? रुक्मिणीले भनिन्, स्वयंवर हुँदै थियो, मेरो मनमा भगवान कृष्ण नै थियो, तर राजकीय परम्परा अनुसार विवाह गर्न अगाडि सारा राजकुमारहरूलाई निमन्त्रणा गरिन्छ र ती राजकुमारहरूमध्ये जुन राजकुमार दुलहीलाई ठिक लाग्छ उसैलाई वरमाला फुलमाला पहिराइदिने हो। विवाह हुने तरिका त्यही हो। तर मेरो परिवारमा भने, रुक्मणी भन्छन्, मेरो परिवारमा भने मेरो विवाह शिशुपालसँग होस् भन्ने पहिलादेखि चाहना थियो। मेरो विवाह शिशुपालसँगै हुनुपर्छ, यो चाहना। अनि त्यहाँ जम्मा भएका 101 राजाहरू थिए, लगायत जरासन्ध, त्यो बेलाको सबभन्दा खुख्वार, सबभन्दा शक्तिशाली राजा मध्येका, जसको डरले कृष्णै समेत भागेका थिए मथुरा छोडेर, यस्ता महाबली महावीर राजा जरासन्ध पनि थिए। तर लगभग सबैको चाहना शिशुपालसँगै मेरो बिहे होस् भन्ने थियो। त्यसकारण मैले माला पहिराउनु पर्ने शिशुपाललाई नै थियो, सबैको चाहना अनुरूप। तर मेरो मनमा भने भगवान कृष्ण विराजमान हुनुहुन्थ्यो। म असमञ्जस्यमा थिएँ, अब के हुने, किनकि सबैको आग्रह शिशुपाललाई वरमाला पहिराइदिनु पर्ने, परिवारको आग्रह, परिवारको इच्छालाई म काट्न पनि नसक्ने, त्यो शोभनीय हुँदैन। त्यत्तिकैमा म असमञ्जसमा हातमा फुलमाला लिएर असमञ्जसमा परिरहेकै बेला भगवान कृष्ण प्रकट हुनुभयो र सबै राजाहरू राजकुमारहरू हेरिरहेकै थिए कि मैले कसलाई वरमाला पहिराउँछु भनेर। त्यतिकैमा मलाई भगवान कृष्णले अपहरण गरेर लानुभयो त्यहाँबाट। सबै राजा हेराहेर। र त्यसै कारण पछि सम्मान पनि शिशुपालको रिस भगवान कृष्णमाथि जहिले पनि रह्यो। र त्यो कथा पुनः याद गरौँ, जहाँ एउटा सभामा शिशुपालले भगवान कृष्णलाई गर्नु गाली गरेका थिए र त्यहाँ भगवान कृष्णले उनलाई भने, तिमीले 100वटा गाली नदिएसम्म म केही पनि गर्दिनँ। 100वटा गाली। शिशुपाल गाली गर्दै गए, गाली थप्दै गए, भगवान कृष्ण गन्दै गए र अन्तमा 100वटा गाली पुगेपछि सुदर्शन चक्र चल्यो, शिशुपालको वध भयो। यसको एउटा सन्देश योभन्दा अगाडि पनि चर्चा गऱ्यौँ। इङ्ग्लिसमा दुईवटा शब्द छ, रियाक्सन र रेस्पोन्ड भन्ने। रियाक्सन भनेको कसैले गाली गर्यो मैले पनि गाली गरेँ, कसैले हात छाड्यो मैले पनि हात छाडिदिएँ, हिर्काइदिएँ मैले पनि। यो रियाक्सन भयो जहाँ बुद्धिले कामै गर्दैन। तर दुनियाँका सफल मान्छेहरू र महापुरुष छन् जसले जिन्दगीलाई बनाउँछन्, भोलि गएर तिनीहरूको स्वभाव रेस्पोन्सिभ हुन्छ, रियाक्टिभ हुँदैन। रियाक्टिभ भनेको अरूले जे भन्यो झट्टै भनिदिने, अरूले जे गर्यो झट्टै गरिदिने, that's the reaction. त्यो रियाक्सन गर्नलाई बुद्धि चाहिँदैन अनि बुद्धि मान्छेसँग मात्र हुन्छ। त्यसकारण जब मैले बुद्धि प्रयोग गर्दैन, त्यो बुद्धि प्रयोग नगर्न साथ म डुब्न थाल्छु। जब आत्तिन्छ, समस्या आउँछ, प्रब्लम आउँछ, सबैको जीवनमा आउँछ, महान बन्ने मान्छेहरू, सफल बन्ने मान्छेहरूले रेस्पोन्ड गर्छ, रियाक्ट गर्दैन। बाउले गाली गर्नुभयो, म पनि रिसाइदिएँ, जहिले पनि मलाई गाली गर्ने हो, यो रियाक्सन भयो। बाउले गाली गर्नुभयो, मैले गहिरो सास तानेर सोचेँ किन गाली गर्नुभयो बुवाले, कतै मेरो गल्ती त छैन। यसरी मैले सोचेर बुवाको आशय बुझेर आफूलाई करेक्सन गर्न सक्यौँ भने यसलाई रेस्पोन्ड भनिन्छ। मैले प्रतिक्रिया कसरी दिएँ त भन्नाले सोचेर दिएँ। त्यसैले हाम्रो जीवनको पनि समस्या के हुन्छ, हामी रियाक्टिभ हुन्छ। रियाक्सन जसले गर्छन् तिनीहरू अक्सर डुब्ने गर्छन्, किनकि गरिसकेपछि, गाली गरिसकेपछि, झगडा भइसकेपछि पछि पछुताउनु पर्ने हुन्छ। तर तपाईँले रेस्पोन्ड गर्ने हो भने सोच्नुपर्ने हुन्छ। जसरी कृष्णले गाली खायो नि, त्यो पनि सभामा, त्यो पनि भगवान्ले सबैको सभामा गाली गर्दा पनि मुसु मुसु हाँसेरै बसे। मैले 100वटा गाली भनेको कुरेर बसेको, रेस्पोन्ड गरेको। यो रेस्पोन्ड गर्ने तरिका हामी जम्मैले सिक्नुपर्ने तरिका हो। पोइन्ट टु बी नोटेड। यो हाम्रो जीवनमा पनि हामी कहाँनिर हाम्रो सम्बन्ध बिग्रिएको हुन्छ, कहाँनिर अरूले हामीलाई मन पराउँदैन भने हामी रियाक्टिभ छौँ। रियाक्टिभ मान्छेलाई कसरी मन पराउँदैन, तर रेस्पोन्सिभ मान्छेलाई भने सबैले मन पराउन थाल्छ, किनकि रेस्पोन्सिभ मान्छेले सोची विचारी मात्र जवाब दिने गर्छ। रियाक्टिभ मान्छे सफल हुँदैनन्, रेस्पोन्सिभ मान्छे सफल हुन्छन्। खास गरी सम्बन्धको विषयमा यो जति डिभोर्स हुन्छन्, जति जोइपोइको बिचमा झगडा हुन्छ नि, त्यही जोइपोइको बिचमा बढी झगडा हुन्छ जो रियाक्टिभ हुन्छन्। एउटाले गाली गर्यो, अर्कोले पनि गर्यो, एउटा रिसायो, अर्को पनि रिसायो। त्यसकारण एउटा भनिन्छ नि, जोइपोइमा एउटा आगो भए अर्को पानी बन्न सक्नुपर्छ। जोइ आगो भए पोइ पानी बन्नु पर्यो, पोइ आगो भए जोइ पानी बन्नु पर्यो, अनि मात्रै के हुन्छ, झगडा समाप्त हुन्छ। अब जोइ आगो भए पोइ महाआगो बनिदिन्छन् अनि घरैमा आगो लाग्न थाल्छ। त्यसकारण रेस्पोन्सिभ यो प्रसङ्ग गइसक्यो। अब अलिकति प्रसङ्ग अगाडि बढाउँ। यो त रुक्मिणीको कुरा भयो। अब त्यहाँ त धेरै रानीहरू छन्। अनि कालिन्दी, कृष्ण भगवानको अर्को श्रीमतीको नाम हो कालिन्दी। कालिन्दी द्रौपदी सोध्छिन्, हजुरको श्री कृष्णसँग विवाह के यही शैलीमा भएको हो, अपहरणको शैली? अनि कालिन्दीले भन्छन्, होइन होइन हजुर, मेरो विवाह त बहुत फरक छ। मैले जबदेखि भगवान कृष्णको बारेमा सुने, मैले अरू केटा देख्नै छोडेँ, अगाडि आए पनि देख्न छोडेँ। म केवल भगवान कृष्ण, म पोइ पाए त्यही, नभए म कुमारी बस्छु। यो मानसिकता थियो मेरो। र अलिकति म ठुली भएपछि मैले बुझेँ कि भगवान कृष्णलाई यदि पोइ पाउनु छ भने एउटा तरिका छ। त्यो तरिका के त? तपस्या। त्यसकारण म तपस्या बसेँ। यमुना किनारमा भगवान कृष्ण नै पोइ पाऊँ भनेर मैले तपस्या बसेँ। र नभन्दै एक दिन भगवान कृष्ण यमुनामा साक्षात प्रकट हुनुभयो र भगवान कृष्णले मेरो पाणी ग्रहण गर्नुभयो, भनेको मतलब हात थाम्नुभयो, भनेको मतलब बिहे भयो। अब यहाँनिर पनि पोइन्ट टु बी नोटेड नै छ। तपस्या बस्नु भनेको आजको भाषामा यो तपस्या भनेको बुझिँदैन। बुझ्ने भाषामा भन्नुपर्दा तपस्यामा के गरिन्छ? सारा कुरा आँखाले अरू कुरा हेर्दैन, कानले अरू कुरा सुन्दैन, नाकले कुनै वासना खोज्दैन, मुखले मिठो कुरा खोज्दैन, छालाले नरम कुरा खोज्दैन, मनले अरू चिन्तन गर्दैन। यो सबै इन्द्रियलाई लक्ष्यमा केन्द्रित गरिन्छ तपस्यामा। केवल लक्ष्य, के चिजको लागि तपस्या बसेको हो त्यो चिजको लागि। अनि तपस्या, तपको अर्थ नै तपाउनु हो। आँखाले त हेर्ने नै हो, राम्रो राम्रो हेरेन भन्ने आँखालाई चाहिँ गाह्रो हुन्छ, तप भयो। तप भनेको गाह्रो हुनु, तप भनेको तपिनु। अनि कानले त मिठै कुरा, गीतहरू सुन्ने, मिठो कुरा सुन्ने, राम्रो कुरा सुन्ने हुन्छ। अब केही नसुनिकन यमुना किनारमा बसिदिँदा कानले अरू केही पनि खाना कानलाई दिएन भने, मिठो कुराहरू, मिठो ध्वनिहरू दिएन भने त्यो पनि तपस्या बन्छ। नाकलाई पनि त्यस्तै, मुखलाई पनि त्यस्तै, छालालाई पनि त्यस्तै, मनलाई पनि त्यस्तै। यो सबैलाई एक ठाउँमा केन्द्रित गर्ने लक्ष्यमा मात्रै। अनि मान्छे अक्सर जीवनमा असफल हुनुको कारण के हुन्छ? आँखाले उसको एउटा चिज खोज्छ, कानले अर्कै खोजिरहेको हुन्छ, मुखले अर्कै खोजिरहेको हुन्छ, छालाले अर्कै खोजिरहेको हुन्छ, नाकले अर्कै खोजिरहेको हुन्छ, मनले अर्कै खोजिरहेको हुन्छ। किन इमेजिन, हाम्रो खोजै तित्तर बित्तर तित्तर बित्तर छ। भनेको मतलब हामीलाई मिठो पनि खानुपर्ने, राम्रो अथवा राम्रीलाई हेर्नु पनि पर्ने, पैसा पनि धेरै चाहिने, नाम पनि आओस् भन्ने, ओ कति तित्तर बित्तर। अनि हरेक अङ्ग पाँचतिर तेर्सिएका छन्, पाँचवटा अङ्ग ज्ञानेन्द्रिय पाँचतिर तेर्सिएका हुन्छ। त्यसकारण सबैको शक्ति कम भएको हुन्छ। जस्तै एउटा उदाहरण लिउँ, एउटा बट्टा लिउँ, भाँडो लिउँ, टिन या प्लास्टिकको, त्यसमा एउटा प्वाल पार्नुहोस् टन्न पानी भरेर। त्यो एउटा प्वाल पार्दाखेरि जुन फोर्समा पानी आउँछ नि, अब 5वटा 6वटा प्वाल पार्यो भने त्यही फोर्समा पानी आउँछ सबैबाट? आउँदैन, सबै कमजोर हुन्छ। तर एउटा प्वाल पार्यो भने पानी बहुत धारिलो बनिदिन्छ। त्यस्तै जब हाम्रो 5वटा इन्द्रियले पाँचतिरका कुरा तितर बितर हुने गरी चाहिँ कुरा खोजिरहेका हुन्छन्, सबै कुरा थोर बहुत चाहिँ पाइरहेकै हुन्छ, तर सबै चाहिँ कमजोर भइदिएको हुन्छ, फोर्सै पुग्दैन। तप भनेको के हो? अब यो 5वटा प्वाललाई एउटै प्वाल मात्रै बनाउनु, अनि त्यहाँबाट फोर्स जन्मिन्छ। यहाँ कालिन्दीको कुरा छ। कालिन्दीले पनि तपस्या बसिन्, अर्थात् 5वटा इन्द्रिय र मनलाई एउटै धारमा शक्ति जम्मै एकीकृत गरिन्, कृष्ण मात्रै पोइ पाउँ। अब यसमा दुई कुरा छ, एकदम आधुनिक भाषामा भन्दैछु, तप भनेपछि बुझिँदैन, तर यसको बहुत सजिलो संस्करण के हो त, मलाई कृष्णसँग बिहे गर्नु छ भनेपछि मेरो मनले कृष्ण मात्रै जपिरहेको हुन्छ, कृष्ण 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 पनि भगवानको रूपमा हो होइन, पोइको रूपमा, किनकि उनले खोजेकै त्यही कृष्ण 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 हो। यही हो self talk, positive self talk भनेको त्यही हो, कृष्ण कृष्ण कृष्ण। यही हो अटो सजेसन भनेको, कृष्ण कृष्ण कृष्ण। कृष्णै पोइ पाए मात्रै म बाँच्ने हो, बिहे गर्ने हो, पाएन भने कुमारी नै बस्ने हो। कृष्ण पोइ पाए मात्रै बाँच्ने हो, पाएन भने मर्ने हो कुमारी भारी हो। यो सेल्फ टक हो, पोजिटिभ सेल्फ टक भनिन्छ, किनकि उनको लक्ष्य महानतम लक्ष्य छ, केवल दायाँ बायाँ तलमाथि केही पनि होइन कृष्ण। किनकि कृष्ण पाएपछि मैले पाउनुपर्ने कुनै चिजै रहँदैन, त्यसकारण मैले कृष्ण पाउनुपर्छ। नत्र भने एउटा चिज पायो, अक्सर मान्छेको त्यही हुन्छ नि, एउटा स्वास्नी पायो त्यसपछि फेरि अर्कोतिर आँखा सन्किन्छ हो, एउटा लोग्ने पायो त्यसपछि फेरि आँखा सन्कियो भने त्यो पाएको के भयो? यस्तो लोग्ने पाउनु जहाँ आँखा सन्कन नपरोस्, यस्तो श्रीमती पाओस् कि आँखा सन्किन नपरोस्, यो उदाहरण हो। त्यसकारण पाउँदाखेरि सर्वोत्तम पाउनु पर्यो। कालिन्दीले त्यही तपस्या गरेकी हुन्। अनि अर्को visualization, two factors are there as well as third factor, यो तेस्रो फ्याक्टर पनि त्यो के त एक्सन है, अटो सजेसन, भिजुअलाइजेसन, एक्सन। एक्सनमा के तप गरेर बसेकी छिन्, मनमा के भिजुअलाइजेसन र अटो सजेसन। अनि कृष्णसँग बिहे भएको, कृष्णको दरबारमा पटरानीको रूपमा बसेकी, यावत जुन फ्युचरको चित्रहरू छन् नि, जो बिहे भएपछि जे जे हुन्छ त्यो सबै चित्र पहिल्यै क्रिएट गर्नु र auto suggestion, positive self talk दिइरहनु बस। अनि केही नगर्नु अरू, त्यो नपाएसम्म हो, त्यही हो तप। अनि अरू पनि गर्ने, सबै पनि गऱ्यो भने चाहिँ त्यो तप हुँदैन, गफ हुन्छ। अरू केही नगर्नु त्यो नपाएसम्म। अब यहाँ मैले यो कथा यहाँ पण्डितजीले कथा सुना जस्तो मनोरञ्जन गर्नको लागि सुनाएको होइन, यो जीवन दर्शन हो कि हामीले पनि जुन चिज खोजेका हुन्छौँ नि, भनौँ आध्यात्मिक मान्छेले मुक्ति खोजेका हुन्छन्, एनलाइटनमेन्ट खोजेका हुन्छन्, शैली त्यही हो। पाँचैवटा इन्द्रियले खोज्नु छोडिदिनु अरू सबै, मनले पनि अरू खोज्न छोडिदिनु सबै, केवल मुक्ति मुक्ति मुक्ति। म मुक्त हुँदैछु, म इन्लाइटेन हुँदैछु, अनि म इन्लाइटेन भइसकेको चित्र र अरू केही नगर्नु साधनामा, यही हो त। अब यो त इन्लाइटनमेन्टको कुरा भयो। अब कसैले चाहिँ इन्लाइटनमेन्ट चाहिँ खोज्दैनन्, खोज्नु पर्दैन। राजनीतिमा सफल हुनु पर्यो भने पनि यही शैली हो। पैसा कमाउनलाई तपाईँ मलाई धेरै पैसा कमाउनु छ, किन भन्नाले पैसा त मेरो लागि त धेरै चाहिँदैन, तर दुनियाँ बदल्नलाई, समाज बदल्नलाई त पैसाले काम गर्छ, त्यसकारण मेरो आफ्नो लागि होइन, म अरूको लागि कमाउँछु। यो मानसिकता दिएर अर्बौँ कमाउन सकिन्छ, खर्बौँ कमाऊ, जसरी इलन मस्कले कमाइरहेका छन् र उनको पैसा पनि मानव समाजको ट्रान्सफर्मेसन्सको लागि युज भइरहेको छ। त्यो शैलीमा त कमाउन मिल्छ। त्यसरी खर्बौँ अर्बौँ कमाउनलाई पनि तपाई बस्ने हो। मैले कमाउँछु, कमाएर सेल्फ टक गर्नुहोस्, कमाउँछु, अर्बौँ कमाउँछु, अनि त्यो कमाएको पैसा मैले समाजको लागि खर्च गरिदिन्छु, अरूको लागि खर्च गरिदिन्छु। अनि कमाइसकेँ, कल्पना गर्नु पऱ्यो, भिजुअलाइज गर्नु पऱ्यो, कमाइसकेँ, खर्च गरिसकेँ, सबै मान्छे मबाट प्रभावित भइसके, मेरो सिको गर्न थाले, ओहो जिन्दगी भनेको त बहुत गजबको गोली जस्तो रहेछ, यो गोलीले ड्याङ्ग हानेर कमिला पनि मार्न मिल्छ, हात्ती पनि मार्न मिल्छ। अब हात्ती पनि मार्न मिल्छ, कमिला पनि मार्न मिल्छ भने मार्नु भनेको नेगेटिभ उदाहरण हो।
यसलाई उदाहरणको रूपमा मात्रै बुझ्नुहोस्। यो गोलीले हात्ती पनि मार्न मिल्छ। अब कमिलालाई हान्नु, कमिला पनि मर्छ। अब कमिला हानेर मारेर के लछार पाटो लाउँछ र, राइट? अब हामी जम्मै जीवन एउटा छ गोली जस्तै, कमिला हानेर चाहिँ सकाइन्छ त्यो गोली। फेरि हान्नु नै भने सबभन्दा ठुलो यो युद्धमा आउने हात्तीहरू हुन्छन् नि, अक्सर चाहिँ पुरानो युद्धहरूमा के हुन्थ्यो भन्नाले राजा त हात्तीमा चढेर आउँछन्, अनि राजालाई चाहिँ मार्नलाई, राजालाई मार्न चाहिँ सकिँदैन किनकि राजाको चारैतिर सेना हुन्छ, राजा पनि बहुत कुशल हुन्छ बाण हान्नुमा, हो। त्यस कारण राजालाई चलाखहरूले, बुद्धिमानहरूले राजालाई हान्दैनन्, हात्तीलाई ताकेर हानिदिन्छन्, हात्ती ढलेपछि राजा ढलिहाल्यो। सो हाम्रो जीवन एउटा गोली हो। यो जीवनले तपाईँले अरबौँ खरबौँ पनि कमाउन सकिन्छ, एनलाइटेन पनि हुन सकिन्छ, विद्वान पनि हुन सकिन्छ, कलाकार पनि हुन सकिन्छ। तर हामी के गुहार बस्यौँ? न कलाकार भयौँ, न ज्ञानी भयौँ, न विद्वान भयौँ, न अरबपति भयौँ, कमिला मारेर बस्यौँ। कतिवटा मार्नुभयो हेर्नु त। यो जिन्दगीको उद्देश्य कमिला मार्नुमा गयो, केही लछारपाटो नै लागेन कि। बन्न जे पनि सक्थ्यो जिन्दगीले, तर हामीले केही पनि बनाउन सकेनौँ। त्यो केही पनि बनाउन नसक्नु किनकि हामी कमिला मार्नतिर गयौँ। कालिन्दीबाट सिक्नुपर्छ होइन, कृष्ण पाए बिहे गर्ने हो भाइ, नपाए त यो जिन्दगी अर्को जिन्दगीलाई कुर्ने हो। त्यस कारण पाए कृष्ण, त्यहाँभन्दा तल बिहे गर्दैन। अनि त्यसको लागि के गर्ने? तप। तप भनेको के हो? यो 5वटा इन्द्रिय प्लस मन सहित 6वटा इन्द्रिय, यो सबैलाई एकतिर लाउनु। यसले अरू नखोज्न नदिनु यसलाई, किनकि यसले धेरै खोज्यो भने कमिला मार्दै हिँड्छ। कतै अलि ठुलो कमिला मार्ला, कति सानो मार्ला, तर कमिलै हुन्छ जहाँ जति जे मारे पनि। अब पैसै कमाएर पनि तपाईँलाई 1-2-4 लाख कमाएर के हो, आफैलाई पुग्छ पुग्दैन थाहा छैन। करोडै कमाएर के हुन्छ, एउटा घरमा करोड जान्छ। त्यो करोड कमाएर पनि कामै लाग्दैन अहिले। करोड कमाउनेहरूले के गर्छन्? सपना हुन्छ घर बनाउनु, घर बनाएर के गर्ने? घर बनाएर मोज गर्ने, मोज गर्ने भने के हो त भन्दा घरबाट डुल्नु जाने र डुल्नु जानलाई घर बनाउनु पर्छ। त्यस कारण घर बनाउनु पनि कमिला मार्नु हो, बिहे गर्नु पनि कमिला मार्नु हो, बच्चा बच्ची पढाउनु हुर्काउनु कमिला मार्नु हो। यसले के गर्छ र? केही पनि गर्दैन। त सबैले गरिरहेको कुरा हो। त्यसकारण कमिला मार्नु हुँदैन, हात्ती मार्नु पर्यो, बाघ मार्नु पर्यो। त्यसको लागि जुन चिज तपाईँले खोज्नु भएको हो त्यो बाहेक अरू बिर्सनुपर्छ। त्यो तप हुन्छ, सजिलो हुँदैन। त्यसकारण त तप भनेको। अनि तपस्या गर्नु पो गाह्रो हुन्छ कृष्ण पाएपछि। अनि त लाइफ फेलि आफ्नो मात्र होइन अरूको पनि धन्य बनाइदिन सक्छ। सो कालिन्दीबाट सिक्नुपर्ने चाहिँ सन्देश दियो। द्रौपदीले धेरैसँग यही कुरा सोधिन्। अब सबैको कुरा यहाँ भनिरहनु आवश्यकता छैन। एउटा रोहिणीको कुरा गर्नुपर्छ मैले। रोहिणी भनेको 16,000 रानीहरू मध्येका एक रानी रोहिणी। अनि रोहिणी तिम्रो बिहे नि? रोहिणीले भनिन्, हामी त भौमासुर उर्फ नरकासुर भन्ने दानव थिए त्यो बेला, बडा शक्तिशाली दानव र बडा निम्फोम्यानियक दानव। उनले 16,100, हामी कति त राजकुमारी छन् त्यसमा, कतिको कति के, सबैलाई अपहरण गरेर आफ्नो कब्जामा राखेका थिए। एउटालाई होइन, दुईवटालाई होइन, सबैलाई। त्यो पनि बिहे गरेर राखेको होइन, रखैल बनाएर राखेको भौमासुरले। कृष्णले पनि अपहरणै गरेको हुन् रुक्मिणीलाई, तर बिहे गरेर। भौमासुरले पनि अपहरणै गरेको हुन्, तर बिहे गरेनन्। बिहे गरेको भए त समस्या समाधान हुन्थ्यो, गरेनन्, रखैलको रूपमा। अनि यो अवस्थामा हामी जम्मै जो भौमासुरको कैदमा थियौँ, रोहिणी बताउँदैछिन्, हामी सबैलाई के लागेको थियो भन्नाले अब हाम्रो उद्धार कुनै राजा महाराजाले गर्न सक्दैन, किनभने भौमासुर बहुत शक्तिशाली छन्, कसैले उद्धार गर्छन् भन्ने त्यो कृष्णै हुन्छ। हाम्रो युगमा कृष्ण जन्मेको युगमा हामी जन्मेका छौँ। त्यसकारण हामी जम्मै सखीहरूको साथीहरूको एउटै बुझाइ थियो, एउटै उद्देश्य थियो कि एक दिन कृष्ण आएर हाम्रो उद्धार गर्छन् र त्यस्तो उद्धारकर्ता नै हाम्रो श्रीमान पनि बन्नुपर्छ भन्ने बुझाइ थियो। अनि नभन्दै साँच्चै एक दिन भगवान् कृष्णले भौमासुरलाई अर्थात् नरकासुरलाई संहार गर्नुभयो, वध गर्नुभयो। र त्यसपछि हामी सबैको इच्छा अनुरूप, किनकि हामीले अब कृष्ण बाहेक अरू कल्पना गर्ने हाम्रो अधिकारै पनि थिएन, किनकि हाम्रो समाजमा हामी त नरकासुरको रखैल भइसकेका थियौँ। त्यसकारण हामीलाई बिहे गर्ने कोही पनि तयार हुने कुरै भएन त्यो समाजमा। हाम्रो उद्धार कुनै पुरुषले गर्दैनन्। त्यसकारण हामी सबैले कृष्णलाई अनुरोध गऱ्यौँ कि हामी हजुरको श्रीमती बन्न चाहन्छौँ। भगवान् कृष्णले सहर्ष स्वीकार गर्नुभयो र यसरी रोहिणीले बताइन्, म कृष्णको श्रीमती, हामी भयौँ, म भएँ। अब यहाँनिर भगवान कृष्ण, कति मान्छेहरूले फेरि पनि मैले यसलाई दोहोऱ्याउन चाहेँ, भगवान कृष्ण भनेको कथा मात्र पनि भन्छन्, यसको कुनै ऐतिहासिक प्रमाण छैन, यो कुनै कविको कल्पना हो या वेदव्यासको कल्पना हो पनि भन्छन्, र कतिले फेरि यसलाई यो इतिहास हो पनि भन्छन्। यो विवादास्पद कुरामा म जान चाहन्न। तर यसको एउटा सन्देश के हो भने भगवान कृष्णको, कृष्ण भनेको पूर्ण मुक्ति दशा हो। When someone is completely enlightened, मुक्त हुन्छ, त्यो मुक्त भएको बेलामा सामान्यतया मुक्तिलाई, इन्लाइटनमेन्टलाई बुझ्ने एउटा तरिका छ, सम्पूर्ण मानसिक दुःखबाट मुक्त हुनु नै मुक्ति हो। कुन दुःखबाट रे? मानसिक दुःखबाट। मानसिक दुःखबाट मुक्त भएपछि शारीरिक दुःखले काउन्ट गर्दैन। शारीरिक दुःख भनेको जस्तै अब खान नपाएर दुःख हुनसक्छ, कहिलेकाहीँ हतियारले काटिएर एक्सिडेन्टमा परेर शरीर क्षत विक्षत भएर दुःख हुनसक्छ, हो, यो शारीरिक दुःख भयो। या फेरि पनि ध्यानपूर्वक बुझ्नुहोस्, मानसिक दुःखबाट पूर्णतया मान्छे जब मुक्त हुन्छ तब शारीरिक दुःखबाट पूर्णतया मुक्त लिटरल्ली हुँदैन। किन हुँदैन त भन्नाले भोक लागिहाल्छ, बिरामी परिहाल्छ, कहिलेकाहीँ एक्सिडेन्टमा पर्छ, यो दुःख त आइ नै रहन्छ, तर त्यो दुःखले काउन्ट गर्दैन। फेरि उदाहरणको लागि अहिले तपाईँलाई सामान्यतया कसैले चिमाट्यो भने बहुत दुःख, चिमाट्नु भनेको त एकदमै सानो कुरा हो, चिमाटे पनि या के गरे भन्ने हुन्छ नि, रिस उठ्छ नि हामीलाई कसैले चिमाट्नु भने, त्यो त सानो कुरा हो नि। तर जब तपाईँ मानसिक रूपमा पूर्णतया दुःखबाट मुक्त हुन्छ, तपाईँलाई चिमाट्नु होइन खुकुरीले काटे पनि त्यो दुखाइले माइनै राख्दैन। र यसको उदाहरण मैले फेरि पनि त्यो नुन र ग्लासको उदाहरणबाट प्रस्ट्याउनु पर्छ। एक चम्चा नुन ग्लासमा घोल्यो भने त्यो पिउन सकिँदैन, तर त्यही नुनलाई हामीले ड्रममा या चाहिँ ट्याङ्कीमा घोल्यौँ भने त्यो पानी खाँदा केही पनि फरक पर्दैन, किनकि नुन त त्यही हो नि। नुनको इन्टेन्सिटी भन्छ नि, त्यो इन्टेन्सिटी त नुनको जहिले पनि त्यही रहन्छ, तर पानी ठुलो भयो भने त्यो नुनको इन्टेन्सिटीले केही पनि फरक पार्दैन, त्यसले केही पनि फरक पार्दैन। यो उदाहरण भयो। अब हामीले व्यवहारमा भोगेको कुरालाई नै भन्ने हो भने हिप्नोटिक ट्रान्सको कुरा गरौँ, जहाँ एउटा पात्र हिप्नोटाइज्ड भएको पात्रलाई त्यहाँ विचार आउँदैन, नआएपछि के हुन्छ, दुःखबाट मुक्त भयो। त्यसकारण हिप्नोटाइज भइरहँदा त्यो विचार नआउँदा स्वर्गमा पुगे जस्तो फिलिङ हुन्छ, भनाइको मतलब दुःख मुक्तिको फिलिङ हुन्छ। अनि त्यो बेला हामीले के डेमो दिन्छौँ, सियो ल्याएर घ्वाच्च घोच्छौँ, तर उसलाई एउटा होइन 8 10 15 20वटा सियो घोच्छौँ। यो त यहाँहरूले हाम्रो भिडियोमा देख्नु भएको होला। त्यो 20वटा सियो घोच्दा पनि, अझ जिउ नै भरि घोचे पनि सियो त घोच्यो, रगत पनि आउँछ, तर उनलाई फरकै परिरहेको हुँदैन। किन? त्योभन्दा अगाडि सियोले च्वासो घोच्यो भने त दुख्छ, तर हिप्नोटिक ट्रान्समा सियोले घोच्दाखेरि किन फरक परेन? किन भन्नाले त्यहाँ मानसिक दुःख छैन। Can you imagine it? So when you are free from mental pain, mental sufferings, and you will be free from physical pain as well. यद्यपि कसैले घोच्ने काम त गरिरहन्छ तपाईँलाई, एक्सिडेन्टमा परेर हात गोडा काटिनु पनि सक्छ, तर त्यसले तपाईँलाई फरक पार्दैन। अहिले त धेरै फरक पार्छ। त्यसकारण मुक्ति भनेको, इन्लाइटनमेन्ट भनेको दुःखबाट मुक्ति, मानसिक दुःखबाट, र मानसिक दुःखबाट मुक्त भएपछि हामी शारीरिक दुःखको माइने राख्दैनौँ। शारीरिक दुःख, कष्ट, त्यसले तपाईँलाई खासै फरक राख्दैन। त्यसैले जीवनको अन्तिम उद्देश्य त यही दुःखबाट मुक्ति नै हो। यो धरतीमा हामी आएकै सिक्न यही दुःखबाट मुक्त हुन आएको। तर हामीले कमिला मारे झैँ, गोलीले कमिला मारे झैँ दुःखबाट मुक्त हुन आएको। अहिले सारा कुरा बनाइरहेको छु, दुःख आउने कुरा मात्रै बनाइरहेको छु। परिवार भन्यो, संसार भन्यो, घरबार भन्यो, जति जति थप्दै गयो त्यति त्यति खोज्दै गयो। अब मैले रोहिणीको कुरा गरिरहँदा, भगवान् कृष्णको 16,108 पटरानीको कुरा गरिरहँदा, अब भगवान् कृष्णको डिजायरको कारणले, इच्छाको कारणले 16,108 पटरानी भएको होइन। के कारणले भएको त भन्नाले उनीहरूमाथि दैत्यले हरण गरेका थिए, उनको उद्धारको लागि उनीहरूको अनुरोधमा बिहे गरेका थिए। त्यसकारण त्यसलाई कामना भनिँदैन, करुणा भनिन्छ, कम्प्यासन। अब रह्यो कुरा, ले यत्रो बिहे गरेपछि अरूले के भन्लान् भन्ने त हुन्छ नि, हुँदैन र?
एउटाबाट दुईवटा बिहे गर्दा त अरूले के भन्ला भन्ने हुन्छ हो। अब यहाँ त 16,108 पटरानीको कुरा छ, अरूले के भन्ला? यहाँनिर अरूले के भन्ला भन्ने कुरा शारीरिक दुःख हो कि मानसिक दुःख हो? मानसिक दुःख। अब त्यो मानसिक दुःखै हुँदैन क्या मुक्तहरूलाई। हमें कुछ नहीं फरक पर्ता। दुनियाँले के भन्छ मलाई फरकै पर्दैन, किनकि मैले नरकासुरले जस्तो, यो कृष्णको भर्सनमा भन्दैछु, मैले नरकासुरले जस्तै अपहरण गरेर त्यो केटीहरूलाई रखेल बनाएको त होइन नि। त्यसो बनाएको हो भने कामना हुन्थ्यो, तर मेरो त यो करुणा हो, किनकि उनीहरूको अनुरोधमा बिहे गरेको छु, फेरि रखेल बनाएको होइन। अनि यसो गर्दा अरूले के भन्ला त्यो त क्वेसन डेफिनेटली आउँछ, किनकि यत्रो स्वास्नी तँलाई किन चाहियो भनिहाल्छ त्यो। तँलाई एउटाले पुगेन, आठ आठवटा थियो अलरेडी, पुगेन त्यतिले, लम्पट निम्फोमेनियाक भनेर त मलाई गाली गर्छन्। मुझे कुछ नहीं फरक पर्ता। That is enlightenment. तपाईँ आफ्नो काम खुरुखुरु गर्दै जानु। कुत्ता भौँके हजार, हात्ती जाए बजार। कुकुरले भुक्दैमा हात्ती बजार जान छोड्छ? त्यसकारण दुनियाँले भुक्ने भुकिरहन्छन्, तपाईँ आफ्नो काम खुरुखुरु गरिरहनु। अब हेर्नुहोस् है, यहाँनिर पोइन्ट टु बी नोटेडको पराकाष्ठा छ, शिखर छ। हामी जम्मै दुनियाँका मान्छेहरूले यति यो जीवनलाई सदुपयोग गर्न सक्थ्यो नि, तर हामीले अरूले के भन्ला भनेर केही पनि गरेनौँ। हामीले यसरी नयाँ कुरा गर्न खोज्छु, अरूले के भन्ला हो। इभन तपाईँ बाहिर आएर चाहिँ ध्यान गर्न मन लाग्यो पनि ध्यान गर्न सक्नुहुन्न तपाईँ। ल एकचोटि सडकमा बसेर ध्यान गरेर देखाउनुहोस् त, यो ध्यानी रे, आफूलाई बहुत ध्यानी ठान्छौँ नि हामीहरू। ल सडकमा आएर एकचोटि ध्यान गरेर चट्ट त्यो बस स्टपमा ठचक्क बसेर आँखा चिम्लेर बस्ने आँट छ। कोही मान्छे देख्नु भएको छ त्यसरी? कोही पनि गर्दैन। किन नगरेको? किन नगरेको थियो? अरूले के भन्ला भनेर होइन, नत्र बस कुरेर चाहिँ बस्दा बोरिङ भएर बस्नुभन्दा त ध्यानिङ भएर बस्नु राम्रो नि। अनि ध्यान गरेर बस्नु पाप हो, ध्यान गरेर बस्नु अपराध हो, ध्यान गरेर बस्नु अरूलाई दुःख दिएको हो होइन, यो पनि थाहा छ नि, तै पनि तपाईँ गर्नुहुन्न, आँटै छैन, किनकि डायलग त्यही छ, अरूले के भन्ला। यो अरूले के भन्ला भनेर बाँच्ने मान्छेहरू दुनियाँको सबभन्दा कमजोर मान्छेहरू। अरूले के भन्लाको चासो राख्नु नेगेटिभ कुरामा पर्छ। फेरि चोरी गर्ने विचार आयो, ठग्ने विचार आयो, त्यो बेला सोच्नु पर्दैन। नेताहरूलाई घुस खाने बेलामा अरूले के भन्ला भनेर सोच्नु पर्थ्यो नि, त्यो बेला फेरि सोचिएन, हामी कुछ फरक नहीं पर्ता भनेर क्वाप। यदि बलात्कार गर्ने मान्छेले अरूले के भन्ला सोचेको भए बलात्कार रोकिन्थ्यो, घुस खाने मान्छेले अरूले के भन्ला भनेर सोचेको भए घुस रोकिन्थ्यो, बेइमानी गर्ने मान्छेले, अत्याचार गर्ने मान्छेले, ठग्ने मान्छेले, लुट्ने मान्छेले अरूले के भन्ला भनेर सोचेको भए यो सबै अपराध रोकिन्थ्यो। तर नेगेटिभ कर्म गर्नेहरूले हमें कुछ फरक नहीं पर्ता गरिरहेको हुन्छ, अनि पोजिटिभ कुरा गर्ने मान्छेहरू लुरे, पोजिटिभ कुरा गर्नुपर्ने अरूले के भन्ला भनेर रोक्ने। छी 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 छी। हमें कुछ नहीं फरक पर्ता। अक्का महादेवीसँग सिक्नुहोस् त, दक्षिण भारतकी ती अक्का, जब उनलाई ध्यान लाग्यो लुगा जम्मै खोलेर नाङ्गै हिँडिदिनु। हमें कुछ नहीं फरक पर्ता। कश्मीरमा मा लालेश्वरी लुगा जम्मै खोलेर हिँडिदिनु, बौलाएर होइन, अरूले त बौलाएकै भन्छ। Can you imagine it? हमें कुछ नहीं फरक पर्ता। लुगा खोलेर के अपराध गरेको छु र मैले? मान्छे बाहेक कसले लुगा लाउँछ र? कुकुरले पनि कहिले लुगा लाउँदैन। हामीले छिछि गर्छौँ, ए छिछि नाङ्गो कुकुर भन्छौँ, ए छिछि नाङ्गो गधा भन्छौँ, ए छिछि नाङ्गो कुखुरा भन्छौँ। अनि मान्छेलाई किन भन्नु पर्यो? भन्छन् मान्छेले। तर जब तपाईँभित्र त्यो मानसिक दुःखबाट मुक्त हुन्छ नि, केबाट मुक्त? मानसिक दुःखबाट। अब नाङ्गै केटी नै नाङ्गै बसेपछि त भन्नेले त जति पनि भन्छन् नि, ढुङ्गै हिर्काउँछन् नि, तर हमें कुछ नहीं फरक पर्ता। That is enlightenment. त्यसकारण भगवान् कृष्णको पनि 16,108 पटरानी भन्नेको मतलब के त भन्नाले, जब दुःखबाट मान्छे मुक्त हुन्छ, आफ्नै मनबाट मुक्त हुन्छ, त्यो बेला सारा दुनियाँ तपाईँको विरोधमा उभिए पनि हमें कुछ नहीं फरक पर्ता। तर अहिले दुनियाँ उभिनु पर्दैन, एकजना मान्छे तपाईँको विरोधमा भए पनि निदै लाग्दैन तपाईँलाई। एउटा मान्छे तपाईँको निद हराम गर्नलाई एउटा मान्छे भए काफी छैन। एउटा मान्छेले अरू त अरू, अचेल त साइबर बुलिङ भन्ने शब्द छ। साइबर बुलिङ भनेको तपाईँको फेसबुकमा या इन्स्टाग्राममा कतै तपाईँलाई अश्लील शब्द प्रयोग गरेर गाली गरिदियो भने त्यो रात तपाईँले सुत्न सक्नु भएन। कतिले आत्महत्या गरेका छन्।
साइबर बुलिङको कारणले गर्दा। कति कमजोर भएको होला यी कमेला कमिलेहरू, कति कमजोर भएको मान्छे। किन यस्तो कमजोर भएको त भने हामी मनको चङ्गुलमा फस्यौँ, हाम्रै मनको चङ्गुलमा। सो ज्ञान भनेको, ध्यान भनेको, मुक्ति भनेको, अध्यात्म भनेको म मेरै मनको चङ्गुलबाट निस्कनु। अनि म मेरो मनको चङ्गुलबाट निस्केपछि मात्रै के हुन्छु? म दुःखबाट मुक्त हुन्छु, साइकोलोजिकल दुःखबाट, र साथै फिजिकल दुःखले मलाई फरक पार्दैन। त्यही कुरा देखाएको हो भगवान कृष्णको चरित्रले, हमें कुछ नहीं फरक पर्ता। अब लास्ट कुरा बुझ्नुहोस्, जब कृष्णलाई त्यो युगको सबभन्दा शक्तिशाली व्यक्तित्व कृष्ण, तर व्याधाले मारिदियो। किन इमेजिन it? Contradiction हेर्नुहोस् त, व्याधा, एउटा सामान्य व्याधाले बाण हिर्काएर मारिदियो, भुलचुक बस। त्यो बेला त व्याधाले त चरा भनेर मारेको परेछ कृष्ण, डरा छन्, क्षमा मागेछन्, क्वाँ क्वाँ रोएछन्, गल्ती भयो, तर कृष्णले त्यसलाई स्वीकार गर्यो, किनकि तिमीले मलाई मार्नु नै थियो, मैले पूर्वजन्ममा तिमीलाई वरदान दिएको थिएँ। बाली र सुग्रीवको युद्धमा मैले एउटा गल्ती गरेँ, म राम थिएँ, त्यसकारण तिमीलाई मैले त्यही बेला वरदान दिएको थिएँ, तिमीले मलाई मार्नु पाउनु। अब मृत्यु हेर्नुहोस्, बाण लाग्यो, अब मर्दैछन् त्यो युगको युगन्धर धुरन्धर, तर मृत्युलाई पनि हमें कुछ नहीं फरक पर्ता। Can you imagine it? Even death, 16,000 रानी आए पनि हमें कुछ नहीं फरक पर्ता, मर्नै परे पनि हमें कुछ नहीं फरक पर्ता। That's the enlightenment. Thank you.